दुईजना मान्छेमा अब चाहिँ नि अध्यक्ष अध्यक्ष भएपछि त त्यो त बीजारोपण नै विवादका लागि थियो। कहीँ पार्टी दुईटा अध्यक्ष पार्टी अध्यक्ष भएपछि त्यहाँ एकीकरण हुन्छ? सहमतिमा विश्वास छ भने त पत्र लेख्नै पर्दैन नि। नेपालको भन्दा शक्तिशाली बहुमतका साथ जो मोदीजीको दोस्रो कार्यकालका लागि अब सुरुवात भएको छ, त्यसको पूर्व सन्ध्यामा यो कुरा आएको हुनाले बा काहीँ त्यो पनि जोडिन्छ कि प्रचण्ड चाहिँ कस्तो हो भनेदेखि कति बेला कस्तो खालको कार्ड फाल्यो भने त्यसको चाहिँ के छ भन्दाखेरि प्रतिक्रिया आउँछ भन्ने टेस्ट गर्न पनि खपिस मान्छे गिराउनलाई असम्भव कुरा होइन, तर गिराएपछि बन्नका लागि कतिका लागि बन्ने भेरिएबलहरू धेरै छन् त्यहाँ,
सरकार बनायो भने प्रचण्ड प्रधानमन्त्री बन्दैनन्?
नबन्न पनि सक्छन्। यस्तो छ, त्यसमा म तपाईँलाई नाम लिन चाहन्न, तर मलाई सबै मान्छे बस्छन् होला जस्तो लाग्दैन। प्रचण्डले पार्टी ब्रेक गर्नुभयो भने एमालेका पनि केही मान्छे प्रचण्डतिर जान सक्छन् र त्यो खतराको घन्टी सधैँभरि देखाएर तह लगाएर राख्ने, समर्थन मात्रै लिइराख्ने, तह लगाएर राख्ने कार्ड चाहिँ एमालेको। सामान्य नागरिकलाई पनि लगेर थुन्ने भन्ने कुरै भएन नि। यो त तपाईँको अदालत, फैसला, मुद्दा चलाउने कुरा के का लागि आएको? कन्स्टिट्युसनले सिस्टम दिन्छ, विवेक दिँदैन। विवेक कन्स्टिट्युसनबाट आउँदैन। कन्स्टिट्युसनको प्रयोगकर्ताहरूले देखाउन सक्नुपर्छ त्यो विवेक। जसले आफ्नो पार्टीभित्र आफ्नो पार्टीलाई मात्रै निर्विवाद रूपमा सञ्चालन गर्न सकेका छैनन्, तिनीहरूले देशलाई कसरी निर्विवाद रूपमा सञ्चालन गर्न सक्छन्?
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज पनि हामी मुलुकको समसामयिक राजनीतिक परिस्थितिमा कुराकानी गर्न गइरहेका छौँ र त्यसमा पनि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी र सरकारका विभिन्न गतिविधिहरू र सो पार्टीमा उत्पन्न केही तनावहरू र मुलुकको कानुनी व्यवस्थाको विषयमा सामान्य छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग विश्लेषक एवं वरिष्ठ अधिवक्ता हरि उप्रेती अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सिधै विषयमा जाउँ।
हजुर।
सरकार चलाएको छ नेपाल कम्युनिस्ट पार्टीले।
हजुर।
त्यो पार्टीमा दुईजना अध्यक्ष हुनुहुन्छ, एकजना प्रधानमन्त्री हुनुहुन्छ र पछिल्लो केही समय यता आएर दुवै अध्यक्षबीच प्रधानमन्त्रीको पदको बाँडफाँडको सहमतिको कागज पनि सार्वजनिक भएको छ।
हजुर। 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 हजुर।
यो आफैमा कतिको नैतिकपूर्ण कुरा हो जस्तो यहाँलाई लाग्छ यसरी सहमति गर्नु?
म तपाईँलाई यो सहमतिको ठ्याक्कै यो बुँदामा एकैचोटि प्रवेश गर्नुभन्दा अगाडि म थोरै सानो एउटा पृष्ठभूमि प्रस्तुत गर्न चाहन्छु। नेपालमा प्राय एउटा राजनीतिक संस्कार कसरी विकास भएको छ भने सबै राजनीतिक दलहरूमा, यो दुईटा दलको मात्रै म कुरा गर्दिनँ, कुनै बेलामा चाहिँ एकदम करिस्मेटिक लिडर पाएको छ कुनै पार्टीले, जस्तो काङ्ग्रेस पार्टीले बीपी कोइरालाको नेतृत्व पायो। बीपी कोइरालाको नेतृत्व एकदम करिस्मेटिक लिडरसिप थियो, त्यो नेतृत्वलाई चमत्कारिक नेतृत्व भन्नुपर्छ। त्यसै गरी तत्कालीन नेकपा जो पहिला माले पछिको एमाले भए महासचिव मदन भण्डारी, मदन भण्डारीको पनि त्यो नेतृत्व त्यस्तो किसिमको थियो। मैले यो तपाईँलाई भन्न खोजेको कारण के हो भने त्योभन्दा अघि पछि चाहिँ के हुँदो रहेछ भने नेतृत्वमा पुगेको मान्छे र ऊभन्दा तल दोस्रो तेस्रो वरीयता क्रममा बसेका मान्छेहरूको बिचमा क्षमतामा खास भिन्नता छैन भने चाहिँ त्यो तल बसेको मान्छे माथि जाने, माथिको मान्छेलाई तल झार्ने खेल हुने, त्यसका लागि गुटबन्दी गर्ने, चरम गुटबन्दी गर्ने हिसाब किताब सबै पार्टीमा यो छ। अहिले तपाईँको माओवादीमा पनि छ, काङ्ग्रेसमा पनि छ, अब यी एमालेमा पनि थियो। र त्यही पृष्ठभूमिमा जस्तो एमालेको नेतृत्व अब केपी ओली हुँदाखेरि, पहिला माधव नेपाल हुँदाखेरि पनि केपी ओली त्यत्तिकै क्रिटिकल हुनुहुन्थ्यो। अब अहिले केपी ओली हुँदा माधव नेपाल, झलनाथ खनालहरू पनि उहाँसँग अलिक क्रिटिकलै भएर देखिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यो भित्रको अन्तरसङ्घर्ष एमालेमा पनि थियो, माओवादीभित्र पनि थियो। माओवादीभित्र पनि दुई तिनवटी थिए। अब यता चाहिँ के छ भने बाबुराम भट्टराईले छोडेर अर्को खोलिसके पछाडि आएको कुरा हो। र अब मेरो विचारले के छ भने त्यो इन्ट्रा डेमोक्रेसीको कुरामा पार्टीभित्र जुन किसिमको एउटा समीकरण बन्दै थियो, एमालेमा माओवादीमा बन्दै थियो, त्यो भित्र दुईटाको कुरा मिल्यो भने चाहिँ हामी आफ्ना पार्टीका अरू मान्छेहरूलाई तह लगाउन सक्छौँ भन्ने खालको कुरा पनि एउटा त्यसले पनि काम गर्यो होला। त्यसैले काम गर्यो भन्ने मेरो निष्कर्ष के का आधारमा छ भने यो पार्टी एकीकरणको विषयमा पार्टी कार्यकर्ता तह कमिटी जति पनि मतलब निकायहरू छन् त्यो लेभलमा छलफल त्यस किसिमले भएन, नेता नेताका बिचमा भयो। पार्टीको एकीकरण भन्दा पनि केपी ओलीको र प्रचण्डको एकीकरण जस्तो देखिएको थियो यो कुरा। त्यसरी देखेर आएको हुनाले अब दुईटा एउटामा बसेपछि हेर्नुहोस्, मान्छेले भन्छ एकीकरण, कामले भन्छ विभाजन। कहीँ पार्टी दुईटा अध्यक्ष पार्टी अध्यक्ष भएपछि त्यहाँ एकीकरण हुन्छ? पावर नमिलेर होइन दुईटा पद राखेको, दुईटालाई मिलाउन एक्लो मान्छेले मिलाउन सक्दैन भनेर दुईजना मान्छे राखे। दुईजना मान्छेमा अब चाहिँ नि अध्यक्ष अध्यक्ष भएपछि त त्यो त बीजारोपण नै विवादका लागि थियो। मिलेको भएदेखि त त्यो चाहिँ के छ भने ऱ्याङ्किङ पनि मिल्ने कुरा आउँथ्यो पार्टीका नेतृत्वहरूको। कति दिन लाग्यो। अब उहाँ झलनाथ खनालको एक तल झारेको त्यत्रो काण्डै भयो चाइनातिर गएको बेलामा। अब माधव नेपालको अहिले चाहिँ कतिवटा कार्यक्रमहरूमा चाहिँ त्यो वरीयताको ख्याल गरिएन, कुर्सी कहाँ लगेर राख्ने बेलामा बसाउने बेलामा के भयो भन्ने कुराहरू पनि आइराखेको छ। भनेपछि यो वरीयताको कुरा तपाईँको त्यो कुरा त त्यति मिनिङ राख्छ भने पार्टी अध्यक्ष हुने मुलुकको प्रधानमन्त्री हुने कुरा भनेको चुप लागेर बस्छ? पावर भनेको कुरा मान्छे नेपालको इतिहास कस्तो छ भने दाजुभाइ मार्ने, ऊ चाहिँ भारदारहरूलाई मार्ने, प्रधानमन्त्रीहरूका बिचमा त्यत्रो पाण्डे थापाहरूको त्यत्रो लडाइँ छ, कोत पर्व महाभारत यस्ता यस्ता चाहिँ के छ भन्दाखेरि भण्डारखाल पर्व जस्ता घटना भएको पृष्ठभूमिबाट अगाडि आएको चिजमा चाहिँ के छ भने सत्ताको लागि मान्छेले कोसिस गर्छ। अब त्यो टिक्ने खालको जनताको समर्थन प्राप्त गर्ने खालको भइदियो भने टिकाउ पनि हुन्छ। अब त्यस्तो खालको भएन, ज्यादा स्वार्थ प्रेरित देखियो भने टिकाउ खालको कुरा हुँदैन। अब त्यही कुरा अहिले प्रकट भएको हो।
उहाँहरूबिच चाहिँ जो यो सहमति भएको थियो, पहिला त सबै मानिसहरूले अनुमान मात्रै गरेका थिए, त्यो पार्टीभित्र पनि अनुमानै गरिएको थियो, सहमति छ सहमति छ भन्थे, तर अहिले आएर त्यो सहमति पत्र पनि सार्वजनिक गरिएको छ।
हजुर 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 हजुर। होइन, म तपाईँलाई एउटा कुरा भनौँ, सहमति पत्र लेखियो भने त्यो असहमतिको पत्र हो। सहमतिमा विश्वास छ भने त पत्र लेख्नै पर्दैन नि। सहमतिमा तपाईँले मलाई पैसा दिँदाखेरि एउटा कागज गरेर लानुहोस् भनेको कारण किन?
तपाईँमाथि अविश्वास छ
अविश्वास छ, मैले दिन्छु कि दिन्न भन्ने कुरामा तपाईँलाई शङ्का छ, त्यसकारण मलाई कागज गराउनुहुन्छ। त कागज गर्ने भनेको कुरा नै अविश्वासको त्यो बिम्ब हो। कागजले नै अविश्वास बोकेको छ,
भनेपछि प्रचण्ड र ओलीज्यूमा दुईजनाको एकीकरण भए पनि चरम अविश्वास छ
चरम अविश्वास एक अर्काप्रति छ।
र त्यो अहिले छताछुल्ल भयो।
त्यो छताछुल्ल भइसकेका छैन, हुने क्रममा अब सुरुवात भएको छ।
र अहिले आएर यो सहमति पत्र यसरी बाहिर सार्वजनिक गर्ने, प्रचण्डज्यूले चाहिँ हाम्रो चाहिँ प्रधानमन्त्रीको निम्ति यस्तो प्रकारको सहमति भएको थियो, मलाई प्रधानमन्त्री आधा कार्यकाल चाहिन्छ, त्यो भएन भने मलाई पार्टीको अध्यक्ष पूर्ण रूपमा चाहिन्छ भन्नुको कारण के होला?
अब यसमा कारण त धेरै हुन सक्छन्। एउटा चौतारोमा चाहिँ बाटो हिँड्ने बटुवाले एउटा ढुङ्गो टिपेर कालो ढुङ्गो माथि स्वाट्ट घुमाएर एउटा चिन्ह लेखेर गएछ। अनि तपाईँको तरकारी खेती गर्ने मान्छेले आलु बनाएको भनेछ, गहना बनाउने मान्छेले रिङ बनाएको भनेछ, अब जोमेट्रिसियनले चाहिँ सर्कल बनाएको भनेछ, अल्फाबेटिसियनले ओ लेखेछ भनेछ। भने कुरा त जे पनि मिल्छ घटनाको कुरा। मलाई के लाग्छ भने अब यसमा अब एउटा त्यो वार्न गर्नुपर्ने आवश्यकता देखेर संजोगले यही समय परेको पनि हुनसक्छ। अर्को कुरा भनेको अब हामी कहाँमा धेरै मान्छेले के भन्छन् भने हाम्रो आन्तरिक कुरा भन्दा पनि बाहिरको कुरा चाहिँ मेजर हुन्छ नेपालमा राजनीतिक परिवर्तनका लागि भन्छन्। अब हुन पनि अब यो भ्रमण आदि इत्यादि हाम्रो सम्बन्ध विगत केही समयदेखिको नेपाल र भारतको सम्बन्धका कुराहरूलाई ती केसराहरूलाई चाहिँ केलाएर हेर्दाखेरि त्यस्तो कुरा पनि देखिन्छ। र संजोगले अहिले अब भारतमा एउटा निर्वाचन सम्पन्न भएर अब नेपालको भन्दा शक्तिशाली नेपालको भन्दा शक्तिशाली बहुमतका साथ जो मोदीजीको दोस्रो कार्यकालका लागि अब सुरुवात भएको छ, त्यसको पूर्व सन्ध्यामा यो कुरा आएको हुनाले बा काहीँ त्यो पनि जोडिन्छ कि भन्ने मान्छेहरूको
मोदीकै शपथको बेला प्रधानमन्त्री केपी ओलीजी भारत जानु भएको छ, त्यही बेलामा यो कुरा भएको छ।
हो हो यहाँ आएको छ भने हुनाले मान्छे धेरैलाई चाहिँ के छ भने कतै त्यसको सम्बन्ध पनि यसमा छ कि भन्ने कुराको आशंका उत्पन्न भएको छ।
तपाईँलाई के लाग्छ, यो भारतकै निर्देशनमा भएको होला?
होइन, त्यही त त्यो कुरा अब नभएको नदेखेको कुरा मैले कसरी ठोकुवा गरेर भन्ने। तर एउटा कुरा के छ भने भारतको नेपालमा हुने परिवर्तनप्रति, राजनीतिक परिवर्तनप्रति, संवैधानिक परिवर्तनहरूमा भारतको चाख चाहिँ रहँदै आएको छ। कहिले त्यो सकारात्मक रूपमा देखिएको छ, कहिले नकारात्मक रूपमा देखिएको छ। अब सकारात्मक र नकारात्मक भनेको कुरा सत्तामा कस्तो मान्छे हुन्छ, विपक्षीमा कस्तो मान्छे हुन्छ भन्ने कुरामा पनि भर पर्छ। त्यही राजनीतिक शक्ति सत्तामा छ भने र सत्तासँग राम्रो सम्बन्ध भयो भने यो त सद्भावको कुरा हो भन्छ, विपक्षीमा छ भने यो हस्तक्षेपको कुरा हो भन्छ। यहाँको भाषा तपाईँको प्रायःजसो पार्टीका नाराहरू पनि देखिएकै हुन्, त्यही हो एउटा शैली चाहिँ।
अब ठिक छ, भारतसँगै जोडिएर यसलाई हेर्ने हो भने अब केपी ओलीज्यूलाई हटाएर प्रचण्ड राख्दाखेरि तात्विक अन्तर के आउँछ र? दुईटै कम्युनिस्ट हुन्, एउटै पार्टीका अध्यक्ष हुन्।
होइन, तात्विक अन्तर त आउँछ, किनभने हरेक व्यक्तिको मौलिकता हुन्छ, काम गर्ने शैली हुन्छ, पृष्ठभूमि हुन्छ, यी कुरा देखिएका पनि छन्। अब उहाँहरू बिल्कुल बेग्ला बेग्लै एउटा चाहिँ के छ भन्दाखेरि राजनीतिक पृष्ठभूमिबाट आउनु भएको हो, व्यक्तित्वको प्रभाव पर्छ। भोलि अब केपी ओलीले आज बनाएको क्याबिनेट भोलि रहँदैन, प्रचण्डले बनाएको अर्को व्यक्तिहरू रहेको क्याबिनेट हुन्छ। अब ओलीजीको भन्दा राम्रो गर्नु होला नराम्रो गर्नु होला, तर त्यस्तै खालको हुन्छ भन्न चाहिँ सकिँदैन। परिवर्तनले केही कुरा परिवर्तन ल्याउन सक्छ, त्यो नराम्रो पनि हुनसक्छ, राम्रो पनि हुनसक्छ।
भनेपछि भारतमा आएको अहिले भाजपा मोदीको टिमले ओलीज्यूभन्दा प्रचण्डलाई रुचाएको रूपमा अर्थ्याउन सकिन्छ?
म अहिले नै अलि हतार हुन्छ होला जस्तो लाग्छ त्यो कुरा गर्नका लागि, किनभने अब भारत भनेको चाहिँ एउटा त्यसको दुई धारे नीति, एउटा शक्तिलाई मात्रै समर्थन गर्ने होइन, त्यो शक्तिले अलिक काम गर्न नसक्ने खालको भयो भने अर्को शक्तिलाई चाहिँ के छ भने अगाडि बढाउने खालको नीति विगतमा पनि छ। त विगतमा त त्योभन्दा पनि बढी रको एउटा गभर्नेन्स हुने, ब्युरोक्रेसी, इन्डियन ब्युरोक्रेसीको अर्को खालको हुने र इन्डियन एउटा पोलिटिसियनहरूको अर्को हुने, अझ चौथो पनि भन्छन् इन्डियाको एउटा चाहिँ चौथो भनेको चाहिँ त्यहाँको धार्मिक नेताहरूको कुरा पनि गर्छन्, चारवटा इन्डिया हो भन्छन् मान्छेले भन्दाखेरि। त त्यसले गर्दा यी कुराहरू पनि थिए। त ती कुरालाई हेर्दाखेरि मलाई के लाग्छ भने अब केपी ओली भन्दा प्रचण्ड काम गर्नका लागि कम्फर्टेबल होला भन्ने त्यस्ता आधारहरू चाहिँ अहिले मैले प्रकट भइसकेको मैले देखेको छुइनँ।
भनेपछि अब अहिले जे विवाद जस्तो देखिएको छ अथवा सरकार परिवर्तन जस्तो, पार्टीमा अलिक चलखेल जस्तो होइन जो आएको छ, यसमा सिधै भारतकै हात हो भनेर स्पष्ट रूपमा त भन्न नसकिने भयो नि त।
हजुर, भारतकै हात हो भनेर अहिले भन्न अझै पनि अब एउटा कस्तो भने सबैभन्दा बलियो आधार भनेको उहाँ अब त्यो उहाँलाई कङ्ग्रेचुलेट गर्न भारत जानुभएको बेलामा यहाँ त्यो कुरा निक्लेको हुनाले त्यसको सम्बन्ध अलिकति जोड्नलाई सजिलो भएको छ। मैले पनि त्यही कुरो प्रारम्भमा तपाईँलाई भने। त्योदेखि बाहेकका अरू कुराहरू एउटा अब आफ्नै आन्तरिक कुराहरूसँग जोडिएर आएको छ। अब त्यो प्रसङ्गको जवाफ दिँदाखेरि केपी ओली पनि त्यसबाट कुनै डिस्परेट भएको जस्तो म देख्दिनँ। अब त्यसो भएको कारणले गर्दाखेरि अहिले नै यो परिवर्तनको एकदम तत्कालै नै आउला भन्ने खालको कुरा छैन। अथवा यो एउटा उहाँ त फेरि प्रचण्ड चाहिँ कस्तो हो भनेदेखि कति बेला कस्तो खालको कार्ड फाल्यो भने त्यसको चाहिँ के छ भन्दाखेरि प्रतिक्रिया आउँछ भन्ने टेस्ट गर्न पनि खपिस मान्छे हो उहाँ।
बेला बेला फालिरहनुहुन्छ उहाँ।
अब यसको प्रतिक्रिया कस्तो आउँदो रहेछ, अब त्यहाँ चाहिँ त्यो विषयमा भारतमा पनि बा उनले पनि कुराकानी गर्छन् कि उनीसँग कुराकानी भयो भने चुहिएर कुनै सूत्रबाट चाहिँ केपी ओलीसँग भएको कुरा थाहा पाउन सकिन्छ कि भन्ने एउटा दाउ पनि हुनसक्छ।
यो खास गरी यो भारतले, त्यसमा पनि अझ मोदी सरकारले, मोदीज्यूले नेपालसँग एक्सपेक्ट गरेको, नेपाल गभर्मेन्टबाट खोजेको कुरा चाहिँ के रहेछ?
नेपालबाट खोजेको कुरा त अब भारतको लागि नेपालबाट पाउने सबैभन्दा ठुलो चिज भनेको मेरो एउटा वस्तुगत रूपमा र भावनात्मक रूपका कुराहरू होला जस्तो लाग्छ मलाई।
पहिला पनि अब नाकाबन्दी बेहोरेकै हो।
भावनात्मक रूपमा तपाईँको यो अलिकति उहाँ जुन एउटा धार्मिक एउटा आध्यात्मिक चेतनाबाट अगाडि बढ्नु भएको मान्छे भएको हुनाले अब विगतको उहाँको पहिलो कार्यकालमा यहाँ चाहिँ अब जनकपुर धाम, यहाँ अनि पशुपतिनाथ र जुन मुक्तिनाथको भयो, त्यसलाई मान्छेले नेपालको जुन तिनवटा भूमि बेसिकल्ली भन्छन्, एउटा हिमाल क्षेत्र, एउटा पहाडी क्षेत्र र एउटा तराई क्षेत्र भन्ने तिनटै भूमिको एउटा एउटा प्रतिनिधित्व गर्ने गरी, तराईको प्रतिनिधित्व गर्ने गरी जनकपुर, धनुषा जानकी धाम, अनि पहाडी क्षेत्रको प्रतिनिधित्व गर्ने गरी पशुपतिनाथ, अनि हिमाली क्षेत्रको प्रतिनिधित्व गर्ने गरी चाहिँ मुक्तिनाथमा उहाँ जानुभयो। तिनटै क्षेत्रका जनतासँगको उहाँको एउटा अन्तर्क्रिया भयो भन्ने हिसाबले हेर्छन्। एउटा चाहिँ त्यस्तो खालको कुरामा त्यसलाई प्रमोसन गर्ने खालको कुरा, त्यो स्पिरिचुअल भावलाई यहाँ अब कति ठाउँमा उहाँहरूको त्यो इन्ट्रेस्टको कुरा हुन्छ होला, त्यो कुरालाई बोकिदियोस् भन्ने एउटा खालको चाहना हुनसक्छ। अर्को भौतिक रूपमा भनेको मैले देखेको सबैभन्दा ठुलो भारतको इन्ट्रेस्ट भनेको कुरा पानी नै होला जस्तो लाग्छ मलाई नेपालको हकमा, नेपालसँगको सम्बन्धको कुराहरूमा। नेपालबाट जाने, बगेर जाने पानीहरूको मामिलामा भरिसके भारतलाई चाहिँ नि बढ्ता फाइदा हुने गरी पानी सम्बन्धी सन्धिहरू हुन्, पानीको उपयोग गर्न पाइयोस्, पानीको उपयोगमा नेपालको तर्फबाट कुनै बाधा अवरोध नहोस् भन्ने खालको कुरा होला। त्यो कुरा अब मोदीजीकै यहाँ आएको चाहिँ के छ भने एउटा पानी र जवानी खेर जान्छ भन्ने भनाइले पनि उहाँको नजर पानीमा परेको भन्ने कुरालाई पनि यहाँबाट देखाउँछ।
हिजोका दिनमा हामीले नाकाबन्दी बेहोरेका थियौँ,
अब त्योदेखि बाहेक अरू कुरा भनेको अब अलिकति अब पाकिस्तानको तर्फबाट हुने अलिकति यो आतङ्कवादी गतिविधि, यो नक्कली नोट सम्बन्धी गतिविधिका कुराहरूमा पनि भारत आजित भइराखेको हुनाले त्यो सम्बन्धी नियन्त्रणका कुरामा अलिकति अब यो शान्ति सुरक्षा, अब तपाईँको चाहिँ यो द्विपक्षीय यी आतङ्कवाद विरोधी गतिविधिहरूलाई नियन्त्रण गर्ने कुराहरूमा पनि नेपालको केही मद्दत भारतले चाहेको जस्तो गरी मिलोस् भन्ने खालको कुराहरू हुनसक्छ।
धर्मको विषयको पनि त छ नि।
धर्मको त मैले भने नि त सुरुमै, धर्म आध्यात्मलाई एउटा भने, भौतिक रूपमा एउटा चाहिँ
तर स्पष्ट रूपमा भन्न खोज्दाखेरि मोदीज्यूले नेपाललाई हिन्दू राष्ट्र होस् भन्ने चाहनुहुन्छ र त्यसको निम्ति उहाँले दबाब पनि दिनुहुन्छ र दिइ पनि रहनु भएको छ भन्दा कस्तो हुन्छ?
हिन्दू राष्ट्रको त उहाँले चाहना राख्नु गर्नु भएको होला, त्यो कुरा उहाँको आन्तरिक कुरा भित्र मनको कुरा हुनसक्छ। तर हिन्दू राष्ट्रसँग जोडिएर आइसके पछाडि गणतन्त्रात्मक शासन प्रणाली र हिन्दू राष्ट्रको कुरा त्यति जोड्नलाई सहज जस्तो देखिँदैन। त्यो कुरा पहिला जसरी चाहिँ राजतन्त्रात्मक स्थिति हुँदाखेरि हिन्दू राजा भन्ने, राजाको पवित्रता, राजा एउटा, हिन्दू देश भन्ने चाहिँ एउटा यो भएको हुनाले अब नाम चाहिँ उनीहरूको हिन्दुस्तान, अब धर्मको हिसाबले चाहिँ नेपाल हिन्दू राष्ट्र भएको थियो। त्यो भएको हुनाले त्यसको केही भावनाहरू रहन सक्ला। तर अब अहिलेको स्थितिमा जुन अवस्थामा हामी अगाडि बढिसक्यौँ, यहाँ आइसक्यौँ र अब राजाको पनि अहिले जुन अवस्था छ त्यो अवस्थाबाट अब हिन्दू राष्ट्र घोषणा गर्ने कुरा त्यति नजिकको सम्भावना म देख्दिनँ।
अब फेरि यता नेकपातर्फ नै आउँदाखेरि जुन किसिमको तपाईँले भन्नै सक्नुभयो उहाँहरूको सहमतिको पत्र भनेको त्यो असहमतिको पत्र हो भनेर, अब यसले उहाँहरूको पार्टी एकीकरण प्रक्रिया अझै टुङ्ग्याउन बाँकी छ, थुप्रै बाँकी छन्।
पत्र हो, हजुर, हो, छ,
त्यो पार्टी एकीकरण प्रक्रिया र यो सरकार जो छ यसलाई झन् कमजोर बनाउने अथवा ठाडो शब्दमा भन्दा सरकार ढल्ने अवस्था र पार्टी एकीकरण होइन अब औपचारिक रूपमा विभाजनतर्फ जाने सम्भावना कस्तो हुन्छ?
हजुर हजुर हजुर। सम्भावना चाहिँ जहिले पनि रहन्छ त्यस्तो, तर अहिले दुवैलाई त्यो कुरा चाहिँ हितकर छैन। किन छैन भने
नै सरकार ढल्ने अवस्था छ कि छैन?
ढल्न सक्ने, त्यही त म भन्दैछु। अब यसमा केही कुरा म्यानेज गर्नलाई उनीहरूले सक्छन्। किन ढल्ने अवस्थाको छैन भनेपछि ढालेपछि बन्ने कुरामा कति दिनका लागि बन्ने भन्ने कुरा जोडिएको छ। ढाल्न त सक्ला, ढाल्न नसक्ने के भएर माओवादी जति चाहिँ फेरि ब्रेक भएर गयो भनेदेखि त बहुमतको कुराहरू आउँछ फेरि।
नै स्पष्ट कुरा प्रचण्डज्यूको के आएको छ भने
हजुर,
आधा कार्यकाल तपाईँले बिताउनुहोस् प्रधानमन्त्रीको, त्यो भएन भने सहमति अनुसार म हुन्छु, सहमतिमै छ उहाँले भन्नु पनि भएको छ।
हो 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 हो
यदि होइन तपाईँ 5 वर्षको लागि प्रधानमन्त्री बन्न चाहनुहुन्छ भने म पार्टी चलाउँछु, त्यो एग्रिमेन्ट, त्यो भनाइ, प्रचण्डज्यूको जो भनाइ छ त्यो कुरा ओलीज्यूले मान्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
हो हो हो, हजुर, मान्ने सम्भावना हुनसक्छ। त्यो दुइटै कुरा छ। मान्ने तहको थ्रेट फिल गर्नुपर्छ केपी ओलीले भनेर मात्रै हुँदैन।
दुईजनाले मानेर हुन्छ?
केपी ओली पनि कच्चा खेलाडी होइन नि, उसले भनेको कुरा पुर्याउन सक्ने स्थिति कस्तो छ भन्ने कुरा केपी ओलीले पनि विश्लेषण गर्नुहुन्छ। अब साँच्चै दिएन भने म चाहिँ यही कराउने मात्रै, डुक्रिने मात्रैमा म सीमित हुन्छु कि मेरो चाहिँ मान्छेले विश्वास यसले पनि केही गर्न सक्दो रहेछ भन्छन् कि भन्ने डर पनि छ। र अब त्यहाँबाट ब्रेक भएर जाँदाखेरि कसको समर्थनले प्रचण्डले कति कार्यकालका लागि सरकार बनाउने त, कस्तो थ्रेट छ उतापट्टि प्रचण्डलाई पनि। गिराउनलाई असम्भव कुरा होइन, तर गिराएपछि बन्नका लागि कतिका लागि बन्ने त?
प्रचण्डले गिराउन सक्छन्
गिराउन सक्छन्, हो गिराउन सक्छन्, तर आफू बन्न सक्दैन।
सरकार,
बन्नका लागि धेरै बन्ने भेरिएबलहरू धेरै छन् त्यहाँ,
सरकार बनायो भने प्रचण्ड प्रधानमन्त्री बन्दैनन्?
नबन्न पनि सक्छन्।
को भन्छ त?
त्यो कुरा अहिले अनसिनमा छ। तपाईँ त्यस्तो चाहिँ के छ भन्दाखेरि बदलिनु हो, करेक्ट करेक्ट।
समीकरणहरू बदलिन सक्छन् पार्टीका आन्तरिक।
र सानो, त्योभन्दा सानो सेक्सनले पनि प्रधानमन्त्री पाउन पनि सक्छ।
माधव नेपाल, झलनाथहरू वामदेव त छैनन् क्या हो, ईश्वर पोखरेल सबै त्यहाँहरू छँदैछन्, 100 क्यान्डिडेट छन्
एउटा कुरा त्यो। अर्को कुरा भनेको कुरा के छ भने सबभन्दा गम्भीर कुरा मैले देखेको कुरा के छ भने फुट्यो भने, अहिलेका स्थितिमा पार्टी फुट्यो भने, प्रचण्डले पार्टी फुटाए भने पहिलाको माओवादी सेक्सन मात्रै फुटेर जान्छ कि एमालेका केही व्यक्ति पनि त्यसमा फुटेर जान्छन्, यो बडा महत्त्वपूर्ण कुरा छ अहिले।
पार्टी।
हेर्नुहोस्,
अहिले त ओलीज्यूलाई भन्दा पनि पूर्व एमालेका प्रभावशाली माथिका नेताहरू झलनाथ खनाल, माधव नेपाल, वामदेवहरू त प्रचण्डप्रति सिम्पेथी देखाइरहेछन् नि होइन?
होइन त्यो चाहिँ कस्तो छ भने सिम्पेथी देखाउने भनेको कुरा उही पादलग्नम करस्तेन कण्टके नैव कण्टकम भन्ने एउटा संस्कृतमा श्लोक छ। त्यो कस्तो भने पैतालामा बिजेको काँडालाई बाहिरको काँडाले घोचेर निकाल्नुपर्छ अरे क्या। दुइटै काँडा हो नि हुन त, एउटा चाहिँ पैतालामा बिजेको काँडा, त्यो काँडालाई भिज्नका लागि अर्को काँडा प्रयोग गर्नुपर्छ भन्ने खालको मात्रै कुरा होला। मलाई लाग्छ उहाँहरूको चाहिँ के छ भने अब ठ्याक्कै प्रचण्डलाई नै नेता मानेर जाने खालको कुरा होइन। केपी ओलीकोलाई चाहिँ प्रचण्डलाई साथ दियो भने केपी ओलीको धाक धमास जुन ढङ्गले एकलौटी ढङ्गले गलाउने कुरामा चाहिँ काम गर्न सकिन्छ कि भन्ने मनोविज्ञान हुनसक्छ त्यसभित्र।
केपी ओलीलाई गलाउने। यो हिजोका दिनमा जो सहमति भएको थियो, यो सहमतिले जो अहिले बाहिर प्रकट भयो, यसले पूर्व एमालेका नेताहरू, पूर्व माओवादीहरू जो सबै अहिले त छताछुल्ल भयो नि त, त्यो बेलामा त 4 जनाको मात्रै नाम छ त्यहाँ होइन?
हजुर, हो हो,
यसले चाहिँ एकीकरण भन्दा पनि विभाजनलाई बल पुर्यायो होइन?
विभाजनलाई बल पुर्यायो होइन। एकीकरणको मैले त्यही भनिहालेँ नि, दुई तिनवटा, एउटा कागज भएको भनेको कुरा अविश्वासको द्योतक हो, दोस्रो दुईटा अध्यक्ष हुनु भनेको कुरा त्यो एकीकरण नै होइन।
यो दुईजना अध्यक्षले मात्रै कुराकानी गरेर हस्ताक्षर गरेर बाँकी नेताहरूले मान्नुपर्ने बाध्यता के छ?
कसरी मान्छ मान्छे, कसरी मान्छ? तपाईँको विरोध गर्ने तह एउटा, चुप लागेर बस्ने तह एउटा, समर्थन गर्ने तह एउटा, यो तिनवटा तहमा हुन्छ मान्छे पार्टीभित्र। कहिले विरोधै गर्ने स्थितिमा हुन्छ, कहिले विरोध पनि नगर्ने समर्थन पनि नगरिकन बस्ने अवस्थामा हुन्छ, कहिले समर्थन गर्ने स्थितिमा हुन्छ। हेर्नुहोस्,
अहिले प्रचण्डलाई यसो समर्थन गरेको जस्तो गरे पनि पूर्व एमालेका अघि हामीले नाम लिएका नेताहरू जो छन्, अन्तिम अवस्था आयो भने उहाँहरू एमालेसँगै बस्नुहुन्छ, प्रचण्डको तर्फ जानुहुन्न।
त्यो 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 म भन्न सक्दिनँ,
काँडाले काँडा निकाल्ने भन्दै हुनुहुन्छ त
होइन, यस्तो छ, त्यसमा म तपाईँलाई नाम लिन चाहन्न, तर मलाई सबै मान्छे बस्छन् होला जस्तो लाग्दैन। प्रचण्डले पार्टी ब्रेक गर्नुभयो भने एमालेका पनि केही मान्छे प्रचण्डतिर जान सक्छन्,
माओवादीका मान्छेहरू।
माओवादीका केही मान्छेहरू एमालेपट्टि बस्न पनि सक्छन्। यो तपाईँको धार कस्तो धार, कस्तो मनस्थितिमा त्यहाँ मान्छेहरू आएका छन्, यो अहिलेको ओपन डेमोक्रेसीप्रतिको, अब यो चाहिँ गणतन्त्रप्रतिको लगाव, मान्छेले अब यही भित्रबाट परिवर्तन गर्नुपर्छ भन्ने विश्वास र यसबाट परिवर्तन गर्न नसकिने रहेछ भन्ने अविश्वासका कुराहरूसँग जोडिन्छन् ती कुराहरू।
यो जबजको भविष्य के हो त? किनभने जनताको बहुदलीय जनवाद भनेर एमाले खुब गर्व गर्ने, त्यसलाई आफ्नो मार्गदर्शक सिद्धान्त हो भन्ने।
अब यसलाई म धेरै भन्न सक्दिनँ। यो तपाईँको अरू यो चाहिँ अब मेडिकल साइन्समा कुनै पनि स्थिति पत्ता लगाउनका लागि गरिने प्याथोलोजी टेस्ट जस्तो पोलिटिक्समा गरिने टेस्ट भनेको जनताको अभिमत हो। कुन राजनीतिक सिद्धान्त बोकेर हिँड्दाखेरि जनताले त्यो पार्टीलाई कसरी ग्रहण गरे भन्ने खालको कुरा हो। मेरो विचारले जनताको बहुदलीय जनवाद बोकेर एमाले हिँडेदेखि निरन्तर नै प्रगति गरेको छ एमाले। एमाले खस्केको छैन। बिचमा एकचोटि माले भएर फेरि विभाजन आएको कार्यकालदेखि बाहेक एमाले अगाडि नै बढेको हो। अब एमाले नै अहिले अब कम्युनिस्ट पार्टीको रूपमा पुग्यो, दुईटा मर्ज भएर पुग्यो, अब अहिले त्यो पुगेको रूपमा छन् र त्यसको पहिलो बेनिफिट त एमाले नै लिएको छ नि।
अहिले के भयो भने यो सार्वजनिक भएको सहमति अनुसार जबज पनि सकियो र माओवादीले अपनाउँदै आएको 21औं शताब्दीको जो जनवाद भन्थे त्यो पनि सकियो, किनभने त्यसलाई विकसित गर्दै परिमार्जित गर्दै जनताको जनवादलाई अङ्गीकार गरेर आत्मसात गर्ने भन्ने त्यहाँ उल्लेख छ।
हजुर,
अब यो कुरा चाहिँ कतिको फ्रुटफुल हुन सक्छ कि घातक हुन्छ?
यो कुरा यो राजनीतिमा यस्तो हुन्छ कुरा, तपाईँको सिद्धान्तको कुरालाई त्यो महाधिवेशनका बेलामा खुब दस्तावेजमा छलफल हुन्छ, तेरो दस्तावेज पास हुने कि मेरो पास हुने भन्ने हुन्छ। त्यस पछाडि एउटा ढङ्गले त्यसमा चाहिँ मिलाएर लिएर जाने गरी त्यसलाई पास गरिन्छ। अनि त्यसलाई चाहिँ के छ भन्दाखेरि बाइन्डिङ साइन्डिङ गरेर अब यो यतियौँ महाधिवेशनबाट पारित यस्तो दस्तावेज, पार्टीको विधान, पार्टीको अब यो कार्यनीति भन्ने पास गरेर दस्तावेजहरू राख्छन्। ती दस्तावेज भनेको प्राय व्यवहारमा देखिएको कुरा चाहिँ पहिल्यै भनिया पनि थियो यो शब्द, खोपीका देउता। खोपीमा लगेर देउतालाई गएर एकछिन पूजा गर्यो अनि गएर आफ्नो ढङ्गले जे मन लाग्छ त्यही काम गर्यो। अहिले भएको कुरा त्यही हो। अहिले तपाईँको के अब यहाँ यो अहिलेको तपाईँको नीति र कार्यक्रम ल्याउँदा, बजेट ल्याउँदा अब एमालेको र चाहिँ नि माओवादीको हिजोको अडान, अब 21औं शताब्दीको जनवाद र बहुदलीय जनवादका बिचमा कुन कार्यक्रम मेल खाने र नखाने बारेमा छलफल भएर कुरा मिलेको र नमिलेका कुराहरू बाहिर आएनन् नि। त्यो दस्तावेजमा लेखेर राखेको कुरा राखेको छ, काम गर्ने त अलमोस्ट काम गर्ने शैली तपाईँको चाहिँ नि काङ्ग्रेस आए पनि, अर्को चाहिँ राप्रपा आए पनि, कम्युनिस्टहरू आए पनि शैली त म त एउटै देख्छु त। मन्त्री क्वार्टरमा कार्यकर्ताहरू धाउने त्यही छ, तोक आदेश लगाउन आउने कुरा त्यही छ, बजेटहरू लिएर जाने कुरा त्यही छ, ठुला मान्छेका जिल्लामा चाहिँ नि बेसरी बजेट निकासा गर्ने कुरा त्यही छ। के छ शैलीमा परिवर्तन भन्नुहोस् न तपाईँ?
त्यही त नबुझिएको कुरो। अब एकातर्फ सहमति यस्तो भएको छ सिद्धान्तका हिसाबमा जनताको जनवादलाई अगाडि बढाउने भन्ने, ओलीज्यूको साइन छ, प्रचण्डज्यूको साइन छ, जनार्दनको साइन छ, विष्णु पौडेलको साइन छ, होइन, त्यस्तो किसिमको भएको छ।
हो
र अर्कोतर्फ ईश्वर पोखरेल लगायतका नेताहरू जबजलाई समाप्त गर्न सकिन्न, यसको औचित्य अझै कायम छ र देशभर अभियान फैलाउने हिसाबमा हामी जान्छौँ भनिरहेका छन्।
हो, कायम छ, हो हो छन्, हो
त्यो एउटै पार्टीभित्र ईश्वर पोखरेल र उहाँको टिम पनि शक्तिशाली टिम हो, होइन?
हो हो हो।
त्यो भए हुनाले यसले चाहिँ भविष्यमा यो पार्टीभित्र ल्याउन सक्ने खतरा के हुन सक्छन्?
मैले त्यही देखेको छु। एउटा ल्याउन सक्ने भने विभाजन भएर जाँदाखेरि यो धरलाई भयो भने भयो।
विभाजन हुन्छ है यो जगमा कसरी यिनीहरू युनिफाइड भएर अगाडि बढ्न सक्छन्?
अब विभाजन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ विभाजन गर्दाखेरि पाउने एचिभमेन्ट के हो प्रचण्डले? किन विभाजनको लाइन त अहिले गर्दाखेरि गर्ने त अब प्रचण्डकै नेतृत्वमा हुने जस्तो त देखियो नि त। यदि यो कुरो अगाडि बढेर गयो भने त्यसमा चाहिँ प्रचण्डले प्राप्त गर्ने कुरा के हो र कतिका लागि हो भन्ने कुराले निर्धारण गर्छ। त्यो चिज एमालेमै बसेर प्राप्त गर्ने कुराहरू भयो भने ङार्र मुर्र गरिराख्ने, बरु बार्गेनिङ गरेर चाहिँ अब बरु पार्टी चाहिँ त्यसो भए मलाई देऊ त भन्ने कुरामा मान्ने कुराहरूमा पनि पुग्न सक्छ। होइन, अब अरू शक्तिसँगको समीकरणबाट प्राप्त हुने उपलब्धि कस्तो हुन्छ त्यो कुरासँग जोडिन्छ यो हुने र नहुने कुरा।
केही समय वेट गर्नुपर्छ।
वेट गर्नुपर्छ, अहिले तत्कालै यो कुरा हुँदैन।
अब अर्को के छ भने पार्टी एक भयो भन्ने छ, तैपनि यो शान्ति प्रक्रियाका विभिन्न कुराहरू पुरा हुन सकेका छैनन्। अब सत्य निरूपण तथा मेलमिलाप आयोगको कुरा, बेपत्ता सम्बन्धी आयोगको कुराहरू ती अलपत्र छन्, धेरै चिज बाँकी नै छन्। अब यो हिसाबले हेर्दाखेरि के भनिन्छ भने प्रचण्डज्यू यदि पूर्व एमालेहरूको योजना अनुसार, भनाइअनुसार, प्रस्ताव अनुसार अगाडि बढ्नु भएन भने उहाँमाथि द्वन्द्वकालीन मुद्दाहरू उठाएर हेग लैजाने त्यो किसिमको एउटा तरबार उहाँमाथि झुन्ड्याइएको छ होइन? यो लाग्छ कि लाग्दैन? पूर्व एमालेहरूले यसरी प्रयोग गरेका छन्?
तपाईँले यो प्रश्न अलि पछाडि सोध्नुभयो। एकीकरणका मुख्य मुद्दा भनेकै तिनवटा मुद्दाभित्रको एउटा मुद्दा हो यो। एउटा प्रधानमन्त्री कसले खाने, एउटा पार्टी कसले चलाउने, मतलब सरकारमा कसको प्रभाव, पार्टीमा कसको प्रभाव, र यो प्रचण्ड बहुमतको आधारबाट त्यो खतराको घन्टीलाई सदाका लागि बाहिर्याउने प्रयत्न प्रचण्डको, र त्यो खतराको घन्टी सधैँभरि देखाएर तह लगाएर राख्ने, समर्थन मात्रै लिइराख्ने, तह लगाएर राख्ने कार्ड चाहिँ एमालेको।
ए भनेपछि मैले भनेको कुरो ठिकै रहेछ।
एकदम ठिक, एकदम ठिक। यसमा त धेरै ठुलो मौलिक कुरा प्रचण्डको एउटा लाइफसँगै जोडिएको एकदम नै इम्पोर्टेन्ट क्वेसन हो यो क्वेसन भनेको।
भनेपछि प्रचण्डज्यूलाई हेग लाने सम्भावना कायमै छ।
हो, कायमै छ।
अब तपाईँ त अब वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँ हेग कसरी पुग्नुहुन्छ भन्नुहोस् त?
होइन, त्यसको त अब हाम्रा अन्तर्राष्ट्रिय सन्धि सङ्गठनका कुराहरू छन्। अब यो अन्तर्राष्ट्रिय
नै हेग लाने प्रक्रिया के हो?
होइन प्रक्रियाको कुरा त त्यहाँ अब उजुरीको कुराहरू हुन्छ। अब यो इन्टरनेसनल्ली जहाँको पनि गभर्मेन्टले त्यो तपाईँको चाहिँ नि गम्भीर अपराध गरेका व्यक्तिहरूलाई त समात्न सक्छ नि। उसलाई आर्मीको एउटा मान्छेलाई उहाँ बेलायतमा गरेन, त्यो प्रक्रिया जुन प्रक्रियाबाट भयो त्यही प्रक्रियाबाट हुने त हो नि त्यो त।
लामा मुद्दा हाल्ने,
मुद्दा हाल्ने मुद्दा त अब कतिपय पुगेकै छन् होला, हेर्नुहोस् अब त्यो हामीलाई थाहा नभएको कुरा हो। अब किनभने यस्ता संयुक्त राष्ट्रसङ्घका जति पनि
त्यो मुद्दा जुन एउटा सामान्य नागरिकले हालिदिए हुन्छ कि अथवा
निकायहरू छन् नि, निकायहरूमा त तपाईँको सरकारी प्रतिवेदन र गैर सरकारी प्रतिवेदनहरू दुवै खालका जान्छन् नि। त्यहाँ जाँदाखेरि यी कुराहरू त पहिलादेखि नै उठेका कुराहरू छन्, त त्यसले गर्दाखेरि त्यो खतराबाट उहाँ अहिले मुक्त हुनुहुन्न।
प्रचण्ड मात्रै कि पूर्व माओवादीका नेताहरू सबै
सबै सबै सबै त्यसमा
ती प्रमाणित हुनुपर्ने होला नि? उहाँहरूले चाहिँ गम्भीर अपराधहरू गर्नुभएको छ, मानवता विरुद्धका अपराध गर्नुभएको छ भन्ने प्रमाणित हुनु परेन?
प्रमाणित त हुनु परिहाल्यो नि। प्रमाणित गर्नका लागि त के छ र? अब तपाईँको प्रमाणित गर्ने कुराको प्रमाण कति चाहिन्छ, कति प्रमाणले प्रमाणित गर्छ, कतिले पुष्टि गर्छ भन्ने कुरा त तपाईँको र मेरो बिचमा नै अहिले वाद विवाद हुनसक्छ। मलाई पुगेको पर्याप्त लागेको प्रमाण
त्यो त एउटा उजुरीका हिसाबमा समातेर हेग जाने कुरो त भएन नि त।
होइन, किन नहुनु र? उजुरीको कुरामा समात्न किन नसक्नु र?
उजुरी गलत हुनसक्छ, त्यो उजुरी पूर्वाग्रहका हिसाबमा हुनसक्छ,
त्यही त, त्यो कसलाई लाग्ने? उजुरी जहाँ गयो जसले समात्ने हो त्यसलाई यो उजुरी ठिक भन्ने लागो त भइगयो नि। तपाईँको व्याख्या अनुसार हुने होइन, जसले समात्ने हो त्यसलाई लाग्नु पर्यो।
उसले प्रमाण खोज्दैन।
किन खोज्दैन प्रमाण त? प्रमाण र
उजुरी दिने बित्तिकै कुनै एउटा सामान्य नागरिकलाई पनि लगेर थुनिदिने।
होइन, सामान्य नागरिकलाई पनि लगेर थुन्ने भन्ने कुरै भएन नि। यो त तपाईँको अदालत, फैसला, मुद्दा चलाउने कुरा के का लागि आएको? आखिरमा एउटा मान्छेले राज्यले चाहिँ के छ भने अदालतबाट फैसला गराएर मृत्युदण्ड दिनु र सोझै लगेर मृत्युदण्ड दिनुका बिचमा के अन्तर छ त भन्दाखेरि यही मान्छेलाई देखाउने इन्टरनेसनल रिकग्निसन पनि प्राप्त गर्ने, त्यो रिकग्निसनको लागि हो नि त यो विधि र प्रक्रियामा जानुपर्ने कुरा।
अब हाम्रो देशभित्र यतिका न्यायालयहरू छन्, यति अदालतहरू छन् होइन, यहीँ काफी छ नि ती मुद्दाहरू चलाउन, यहाँ किन नचल्या होला?
हजुर, होइन त, अब यहाँ त त्यही त हो नि, ट्रान्जिसनल जस्टिस भनेकै अब त्यो पावरमा भएको जो शक्ति हुन्छ त्यो शक्तिले चाहिँ आफैलाई कारवाही गर्ने खालको ल मेकानिजम पासै गर्दैन नि। तपाईँको अहिलेसम्म बनेका आयोगले काम गर्न सके त, ल्याउन सके, कानुन बन्न सक्यो? यत्तिकै फेलियर भएर गयो। त्यो फेलियर भएर गएर अहिले डिफङ भएको अवस्थामा त्यो अर्को सिफारिस गर्नका लागि बनेको पनि कति समय बितिसक्यो, अहिलेसम्म त्यो सिफारिस समितिले सिफारिस गर्न सकिराखेका छैन।
भनेपछि प्रचण्ड लगायत पूर्व माओवादी नेताहरू, बाबुरामहरू
त्यो खतरामा छन्। त्यसकारण खतरा मुक्त
यसको फेज हुन्छ यति समयभित्र भन्ने कि जीवनकालभित्र जुन समयमा पनि हुन्छ।
हुँदैन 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 हुँदैन, यति यसको फेज भन्ने हुँदैन, त्यो जहिले पनि हुन्छ।
जीवनकालभित्र कुनै पनि समयमा
यो प्रक्रिया नटुङ्गिन्जेलसम्म त्यो कुरा रहिरहन्छ।
नेपालका अदालतहरूले उहाँहरूलाई चोख्याए पनि केही हुँदैन।
हुँदैन, हुँदैन।
हेगमा गएपछि कस्तो सजाय दिइन्छ?
अब त्यो अब कुरा अहिले कल्पना नगरौँ। भर्सक अब त्यो यहीँबाट सेटलमेन्ट भयो, यिनै आयोगहरूले नै त्यो कुरालाई टुङ्ग्याउन सक्यो भने राम्रो कुरा होला।
जस डर चाहिँ छ है प्रचण्डलाई भयङ्कर,
किन नहुनु, डर त डर भइहाल्छ नि, डर भइहाल्छ नि।
र यो डरको तरवार चाहिँ एमालेहरूले झुन्ड्याएका छन्।
होइन, यस्तो कुरा हुन्थ्यो होला। अब सत्ता नै पुरै तपाईँको क्रान्तिबाट स्थापित भएको सत्ता भएको भएदेखि हुन्थ्यो होला, त्यो कुरो भएन। अब 12 बुँदे समझदारी आदि इत्यादि, अब बृहत शान्ति सम्झौताका माध्यमबाट सत्तारोहण भयो उहाँको। भइसके पछाडि त त्यो कुरा त अब सत्तामा हुँदाखेरि एउटा कुरा, सत्ताबाट बाहिर हुँदाखेरि अर्को कुराको प्रतिफल त बेग्ला बेग्लै भइहाल्छ।
अब यस्तो छ, दुई तिहाईको गभर्मेन्ट छ। अब यो सबैले आश गरेको कुरा के हो भने मुलुकमा विधिको शासन होस्, कानुनी राज होस् भन्ने हो, तर त्यसको मात्रा घट्दै घट्दै गएको देखिन्छ।
हजुर,
अपराधका श्रृङ्खलाहरू बढेका छन्, हत्याका श्रृङ्खलाहरू बढेका छन्, होइन? हुँदा हुँदा सार्वजनिक सम्पत्ति दुरुपयोग गर्ने, त्यसलाई कब्जा गर्ने, होइन, यी पनि एक किसिमका अपराधहरू हुन् नि।
हो हो, हजुर हजुर,
एउटा दण्डहीनता त्यो बढेको देखिन्छ। मान्छेले न्याय पाउने सम्भावना छैन, अदालतमाथि विश्वास घट्न थालेको छ, न्यायालयमा राजनीतिकरण भएको प्रशस्त सामान्य एउटा नागरिकले अनुभूत गर्न थालेको छ, होइन?
हो हो हो।
तर एउटा स्टेबल गभर्मेन्टमा यो चिज हुन्छ र भने यो किन करेक्सन नभए होला?
अब हामीले एउटा खोइ एसएलसीतिर पढे जस्तो लाग्थ्यो, इम्पेरर्स न्यू क्लोथ भन्ने एउटा टपिक्स हामी पढ्थ्यौँ, सम्राटका नयाँ लुगा। सम्राट नाङ्गो थियो, तर कस्तो सुहाएको सरकारलाई भनेर सबैले भन्थे। पछि गएर एउटा बच्चाले राजा त नाङ्गो हुनुहुन्छ भनेर बोलिदियो र त्यो असलियत कुरा बाहिर आयो।
ए
अब मलाई अचम्म लाग्छ, अब केपी ओली प्रधानमन्त्रीजीले धादिङमा गएर भाषण गर्दाखेरि दिन दुगुना रात चौगुनाका दरले विकास भइरहेको छ भनेर भाषण गर्नुभयो। त्यो शब्द तपाईँले भिडियो कहीँ राख्नुभएको छ भने फेरि एकचोटि रिपिट गरेर हेर्नुहोस्। अब त्यस्तो कुरा ठाउँमा पनि मान्छेले ताली बजाएर पठाइराखेका छन् अहिलेसम्म। अब त्यहाँभित्रै एमाले भित्रै उहाँकै समर्थक मान्छेबाट त्यो बच्चा जन्मिया छैन त्यहाँ, राजा नाङ्गो छ भन्ने अरूले त बुझिसके। अब यो कुरा भाषण गरेर हुँदैन, भाषणले दिँदैन। भाषण त कति कसले नराम्रा भाषण गरेर हो, सबभन्दा त पञ्चायतकालमा त हिरालाल विश्वकर्मा नामी थिए भाषणका लागि, त भाषणले हुँदैन। त्यो कुरा काम गर्न सक्नुपर्छ। काम गर्नका लागि सबभन्दा ठुलो कुरा भने मान्छेको एउटा चाहिँ नि इन्टिग्रिटी हुनुपर्छ र प्रतिबद्धता हुनुपर्छ। प्रतिबद्धता र चाहिँ तपाईँको निष्ठा भयो भने भिजन चाहिँ सल्लाहकारहरूबाट पनि प्राप्त गर्न सक्छ। प्रधानमन्त्री आफै भिजनरी हुनुपर्छ भन्ने जरुरत छैन। तर मैले हेर्दाखेरि खोइ अब त्यो त्यस्तो किसिमको सल्लाह दिने मान्छेहरू कसरी पुग्न सक्ने?
तर विधिको शासन स्थापनाको निम्ति त यो गभर्मेन्टलाई के थियो र?
हजुर,
उसको चाहनै त्यही हो, अपेक्षै त्यही हो।
होइन, म तपाईँले भन्दै हुनुहुन्थ्यो, म यसमा एउटा कम्प्लिट गरिहालौँ। मान्छेको चाहिँ तीन किसिमको चाहना हुन्छ सरकारप्रति। सरकारले केही गरिदियोस् जनताका लागि, केही राहत महसुस गर्न पाउन् जनताले भन्ने कुरा एउटा अपेक्षा हो, त्यो सकारात्मक अपेक्षा। एउटा चाहिँ तटस्थ अपेक्षा हुन्छ, सरकारले गर्न सके राम्रै हो, नभए नराम्रो कुरा हामीलाई यो सफर गर्ने कामहरू नगरिदिएदेखि हुन्थ्यो आदि इत्यादि। दुनियाँ दिवाना सरकारका तर्फबाट हामी जे जति चाहिँ यो झमेलाहरू बेहोर्नुपर्छ त्यो बेहोर्नु मात्रै नपरेदेखि हुन्थ्यो भन्ने एउटा तटस्थ खालको अपेक्षा हुन्छ। र तेस्रो भनेको चाहिँ के छ भने यो अब हमला गर्ने, हिंसा गर्ने, दुनियाँ दुःख दिने, जनतालाई अब पक्षपात गर्ने, भ्रष्टाचारमा डुब्ने यस्ता खालका काम गतिविधि, नकारात्मक गतिविधि नगरिदियोस् भन्ने खालको हुन्छ। तीन किसिमको अपेक्षा हो सरकारसँग। अब तपाईँको पहिलो अपेक्षा सकारात्मक केही परिवर्तन राहतको महसुस गरौँ भन्ने खालको कुरा त अब मैले चाहिँ म अब एउटा आम नेपालीभित्र म पनि पर्छु, मैले त्यो कुरा महसुस गर्न अहिलेसम्म पाएको छैन। मुखले भनेर हुँदैन, हातमा डेलिभरी दिनु पर्यो। त्यो डेलिभरी अहिलेसम्म नेपाली जनताले सिस्टमले दिँदैन, दिने होइन। एउटा कुरा म तपाईँलाई यो कार्यक्रममा भन्न चाहन्छु, कन्स्टिट्युसनले सिस्टम दिन्छ, विवेक दिँदैन। विवेक कन्स्टिट्युसनबाट आउँदैन। कन्स्टिट्युसनको प्रयोगकर्ताहरूले देखाउन सक्नुपर्छ त्यो विवेक। खै आएको विवेक? अहिले कति प्रश्न प्रधानमन्त्रीप्रति, कति प्रश्न राष्ट्रपतिप्रति उठेका छैनन्?
हो।
त्यसको चित्त बुझ्दो जवाफ पाएको छ मान्छेले? आलिसान खालको स्वभाव खालको भयो, यस्तो महँगा गाडीहरू चढ्ने चाहिँ भूत सवार भयो, मान्छेले त बराबर प्रकट गरिरहेको छ नि त्यो कुरा। त्योभन्दा के भन्न सक्छ? तपाईँका टिभीमा आएर मान्छेले बोल्न सक्दैन, ढुङ्गा हान्न जान सक्दैन, एउटा बाटामा उसले आफ्नो अभिमत प्रकट गर्ने सम्मको कुरा हो। त त्यसो भएको कारणले यो पहिलो अपेक्षा त पुरा भएकै छैन। दोस्रो केही पनि नगरोस् भन्ने कुरासम्म भइरह भए पनि बरु ठिकै ढङ्गले चल्ने थियो होला। अब रिग्रेसिभ भएर गएको स्थिति आयो, दुःख दिएको अवस्था आयो। अहिले पत्रकारको कुरामा त्यही आयो, शान्ति सुरक्षाको कुरामा त्यो आयो, अब न्यायालयमा भएका नियुक्तिका कुराहरूमा त्यो आयो,
मानवाधिकारमा त्यही आयो,
मानवाधिकारमा आयो। अनि त्यस कारणले गर्दा अब यो सरकार चल्न नसक्ने रहेछ, यसले 2/3 भए पनि यसले काम गर्न नसक्ने रहेछ, यसले परिवर्तन ल्याउँ। अब यी अर्थमन्त्रीकै कुरा मैले सुने, अब अघिल्लो पटकको बजेटमा यो वितरणमुखी कुरामा जानु हुँदैन भनेर अडान लिनुभएको थियो, अहिले त्यो अडान छोड्नुभयो भन्ने कुराहरू आएको छ,
बजेटमै देखियो त्यो कुरा।
देखियो भन्छन्। अब म अर्थशास्त्रको विद्यार्थी त हो त, त्यही त भने हो देखिया छ।
होइन, बजेटमा त बाँडिया छ नि त, बाँडिएको छ नि त, बाँडिएको कुरा त देखिया छ।
त त्यसो भएको हुनाले तपाईँको एउटा जनतामा चाहिँ के छ भने एउटा डेलिभरी दिने कुरा, अब हेर्नुहोस् त्यो उसको चाहिँ कति सदुपयोग भएको होला, कति दुरुपयोग भएको होला, मेरो विचारले तपाईँहरूले केही अनुसन्धान गर्नुभएको छ भने आउला कुरा, नत्र जुन यो अहिले 6 करोड फेरि दिने भनेर सांसदहरूलाई चाहिँ नि दिने खर्च एउटा चाहिँ छुट्याइया छ, त्यो कुराको पनि पहिलादेखि नै मान्छेले चाहिँ नि त्यो जनताको तहबाट चाहिँ रुचाएको कुरा होइन, त्यो कार्यकर्ताले रुचाएको कुरा हो।
रुचाएका थिएनन्,
मैले भोट दिएर पठाएको नेताका हातमा 6 करोड रुपियाँ लिएर आयो भने मैले पनि धाक धमास देखाउने एक दुईवटा कामहरू मेरो क्षेत्रमा गर्न सक्छु कि भन्ने कार्यकर्ताको अपेक्षा हो त्यो
यसो बाँडीचुँडी खाने।
बाँडीचुँडी खाने।
अब अन्तिममा अब राजनीतिक अस्थिरता, राजनीतिक अन्यल, विभिन्न किसिमका प्रश्नहरू छन्। अब यत्रो स्टेबल गभर्मेन्ट भएर त हामीले यत्रो छलफल गऱ्यौँ, हल्ली चल्ली छ, कतिखेर के हुन्छ थाहा छैन, पार्टीको अवस्था, गभर्मेन्टको अवस्था, यो सबै चिज हेर्दाखेरि कन्स्टिट्युसनमै क्वेसन छ। पहिल्यैदेखि नै यो कन्स्टिट्युसन अब टिक्दैन, चल्दैन भनेर जलाउनेहरू, कालो दिन बनाउनेहरू पनि थिए र संशोधनका थुप्रै प्रयासहरू पनि भए र पछिल्लो विकसित राजनीतिक घटनाक्रम, छिमेकीहरूको चासो, यी सबै चिजलाई हेर्दाखेरि संविधानको आयुमै प्रश्न छ, आयुमै प्रश्न छ।
हजुर छ।
यसको संविधानको आयु भविष्य के देख्नुहुन्छ?
तपाईँले भनेको भन्दा एउटा नयाँ कुरा भनौँ, अहिलेको यो संविधान कतिौँ संविधान? सातौँ पुग्यो होला होइन, छैटौँ कि सातौँ कति हो मैले ठ्याक्क गनेको छैन। यत्रो संविधानहरू परिवर्तन हुँदै हुँदै आएको अवस्था छ। यो संविधान चाहिँ टिक्छ भन्ने आधार के भन्दाखेरि अब भन्नेहरूको जसले त्यो तर्कलाई अगाडि सार्छन्, यो चाहिँ अब संविधान सभाबाट बनेको, जनताले आफ्ना लागि बनाएको संविधान भन्ने। तपाईँ ल गएर सोध्नुहोस्, जुन संविधान सभाबाट यो संविधान जारी भयो त्यो संविधान सभाको सदस्यले मेरो पनि कन्ट्रिब्युसनबाट यो संविधान जारी भयो भन्ने कुराको ओनरसिप लिन्छ? ओनरसिप लिने अवस्थाबाट संविधान जारी भएको हो? होइन। यो तिनवटा पार्टीका बिचमा पनि छलफल नभइकन तिनवटा पार्टीका नेताका बिचमा सहमति भएर भएको हो यो।
16 बुँदे भएको थियो त्यो बेला।
हो, त्यस्तो कुरा। एउटा कुरा त्यो। त्यसले गर्दाखेरि एउटा कुरा त तपाईँको कस्तो हुन्छ भने बेसिक मान्छेका जनचाहनाका कुरालाई सम्बोधन गर्न, जस्तो तपाईँलाई एउटा कुरा म भनौँ, प्रत्यक्ष निर्वाचित राष्ट्रपति हुनुपर्छ भन्ने धेरैको आयो यो बिचमा, यो अदल बदल मान्छे यताउता गर्ने
अहिले फेरि कुरा गर्न थालिसकेका छन्।
आयो नि कुरा। त्यो सुझाव लिएर जाँदाखेरि पनि गयो नि, तर सुझाव लागू भएन। त्यति बेलाको खुब धेरै पेपरहरूमा, मिडियाहरूमा त्यति बेला यो कुरा आएको छ। उनीहरूले जे कुरा पास गर्नु थियो आखिरमा जति त्यो जनताको मत बुझ्न जाने भनेर गए पनि आफूलाई लागेकै कुरा उनीहरूले पास गरेर लिएर आएको हो। त्यसो भएको हुनाले अब समस्या रहित हुन्छ त म भन्दिनँ हेर्नुहोस्, किनभने अहिले तराईको समस्या छ। तराईलाई तपाईँले के हिसाबले सम्बोधन गर्नु हो भने पहाडको समस्या निक्लिन्छ, पहाडलाई सम्बोधन गर्नु हो भने हिमालको निक्लिन्छ। अब यसमा आन्तरिक इन्ट्रेस्टका कुराहरू पनि छन्, बाह्य शक्तिका कुराहरू पनि छन्। जति आन्तरिक रूपमा मान्छे विभाजनमा हुन्छन् त्यति बाह्य शक्तिले खेल खेल्छ। तपाईँको कम्तीमा पनि एउटा राष्ट्रिय हितका मामिलामा, राष्ट्र विकासका समृद्धिका मामिलामा चाहिँ एउटै भोइस सबै राजनीतिक दलहरूको बिचमा बनाउन सक्ने हो भने त्यो कुरा हुन्थ्यो। र म तपाईँलाई एउटा टुङ्ग्याउँदाखेरि के कुरा भन्छु भने, जसले आफ्नो पार्टीभित्र आफ्नो पार्टीलाई मात्रै निर्विवाद रूपमा सञ्चालन गर्न सकेका छैनन्, तिनीहरूले देशलाई कसरी निर्विवाद रूपमा सञ्चालन गर्न सक्छन्?
त्यो हुनाले
देशलाई निर्विवाद रूपमा सञ्चालन गर्नको लागि त ज्यादै ठुलो छाती भएको, ज्यादै एउटा चाहिँ के छ भन्दाखेरि यो पछिसम्मको एउटा चाहिँ के छ भने स्थिति देख्ने भविष्यद्रष्टा मान्छेले, एउटा शालीन व्यक्तिले, निस्वार्थी व्यक्तिले मात्रै अहिलेको मुलुकलाई समृद्धिको दिशातर्फ लान सक्ने स्थिति म देख्छु। पार्टीमै आफ्नो पार्टीभित्र पनि स्थापित हुन नसकेका व्यक्तिले चाहिँ यो कुरा, चाहे तपाईँले केपी ओलीले भन्नुहोस्, चाहे प्रचण्डले भन्नुहोस्, चाहे अर्को कुनै अहिले देखिएका नेताहरूले नेतृत्व गरून्, यो समृद्धि आउन सक्ने स्थिति छैन।
भनेपछि मैले सोधेको जो प्रश्न थियो संविधानको आयु, त्यो कुनै पनि दिन दुर्घटना पर्न सक्छ यो संविधान।
हजुर, त्यो जान सक्छ, त्यो त परिवर्तनको कुरा हो। अब दुइटै छ परिवर्तनको कुरामा, योभन्दा अब अझ टाइट यो गणतन्त्र पनि नमान्ने, यो अहिले त सबभन्दा खतरा, मैले पहिलो खतरा देखेकै के छ भने अर्को पटक संविधान यो संशोधन भयो भने यो प्रदेश तह भन्ने चाहिँ नराख्नेमा जान्छ कि जस्तो लाग्दैछ मलाई। अहिले बेकारको केही औचित्य पुष्टि गर्न सकेका छैन यसले अहिलेसम्म।
त्यो भनेको त एक प्रकारको सङ्घीयताकै खारेजी जस्तो हुन्छ,
केन्द्रको र गाउँ हो खारेजी जस्तो हुन्छ। त्यसले गर्दाखेरि त्यतातिर पनि जान सक्छ यो त, यसले जता पनि
संविधान नै टोटल्ली जान्छ भन्ने भएन, संशोधनसम्म हुन्छ, संविधान नै कोल्याप्स हुँदैन।
संविधान नै टोटल होइन। यस्तो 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 हो सर, त्यो चाहिँ तपाईँलाई के बताउँ भने संविधान भनेको जुनसुकै सिस्टम आए पनि जेसुकै भए पनि करिब 60-70% कुराहरू एउटै हुन्छ होइन। जसले बनाए पनि मौलिक हक लेख्नै पर्यो, न्यायपालिका लेख्नै पर्यो, निर्वाचन आयोग लेख्नै पर्यो, सर्वोच्च अदालत लेख्नै पर्यो, मानवाधिकारको कुरा लेख्नै पर्यो। मैले एक्लै बसे अँध्यारोमा छानाभित्र बसेर शासन गर्ने त होइन, देश दुनियाँले पनि देख्छ, संयुक्त राष्ट्रको सदस्य भएर पनि बस्नुपर्छ देखाउनका लागि पनि। त्यसले गर्दा तपाईँको हेर्नुहोस् 70-80% कुराहरू त एउटै कुराहरू हुन् जुनसुकै भए पनि। तपाईँ हेर्नु न हिजोदेखिका नेपालको संविधान 19, त्योभन्दा अगाडिको 15 सालको, त्यस पछाडिको 19 सालको, अब 46 सालको अन्तरिम संविधान, अहिलेको संविधान, यी सबैमा हेर्नु हो भने बेसिक धेरै कुराहरू त तिनै कुराहरू छन् नि, दुई चारवटा कुरा तलमाथिको कुरा
केही विवादित कुराहरू, मान्छेका रिजर्भेसन भएका कुराहरूलाई सच्याउन सक्छन्।
हो, सक्छन्, त्यति कुरा हो।
हुन्छ सर, हार्दिक धन्यवाद।
धन्यवाद।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।